बाटोको बास हुन्थ्यो, त्यो पनि सम्झ।
यसरी चाहिँ नभने हुन्छ ल प्लिज। बाटोको बास चाहिँ हुन्न, हामीसँग इनफ छ।
सरी ल।
होइन, बाबुआमाको सम्पत्ति त इनफ होला आफ्नो।
यो चाहिँ हुन्न, यो बाटोको बास चाहिँ हुन्न।
हुन्न।
होला, श्रीमतीबाट टाढा, बच्चा बच्चीबाट टाढा, यो कस्तो बाटोको बास हुन्छ त? मेरो बाटोको बास हुन्छ?
100% हुन्थ्यो घमण्डले।
चार पुस्ता किन्ने सम्पत्ति छ हौ मसँग। चार पुस्ता, चार पुस्ता अहिले पनि किनिदिन्छु म।
त्यो छोरीलाई जाउलो बनाउन किने कुकर बाउ जोगी भएर हिँड्दा बोकेर हिँडेको यहाँ। अब तपाईँ लिएर जानु त्यसपछि। मेरो लागि स्पेसल के पाक्दैछ बुढो? थुक्क भिडियो खिच्दैछु ढार साग पुरै गोल्टे पारी पारी। अब हो त नि, अनि ऊ त्यसै त गर्दै हुनुहुन्छ।
म भने रहेछु पाद्दाखेरि भने मैले जिन्दगीमा म पाद्दिनँ, बोझै लगाएर बस्छु।
गर्दै पातेको थियो कि जे होस् मजा आएन भने पनि।
उसले चाहिँ राति पाद्न पनि उनी घुर्न नि उनी रातभरिमा नसुत्ने, पादी पाद्ने अनि मुख छोप्ने।
बिर्सेर ऊ पाहुना आइपुगे है। पाहुना आए साथीहरू हाम्रो घरमा।
अनुभव बटुल्या मान्छेलाई।
साँच्ची भनेको बिहे नगर भने।
अनुभव बटुलेको।
भित्र पानी आएर।
होइन, यो उडायो।
ए हस् हस्। अब
भन्न त अब
बिहे गर्ने उमेर भयो, छोरा नबिग्रोस्।
यता हेर्नु के कति उता फर्क्यो, यता खिचेको छु म।
चाहिँदैन, माया लाग्दैन मेरो।
कति पिर थियो बाबाले कुरा काटे भनेको रिसाइरहेको छु। त्यसो थाहा पाए त म खिच्दै खिच्दिनँ फेरि त, गर्लफ्रेन्डले कराउँछन् भने त टिठ लाग्छ क्या मलाई। पात्दै चाहिँ नपकाउने अघि जस्तो।
ल मम्मी टिभी बनाउनु।
अस्तिको बाटो थाहा भएपछि त त्यो खोलाको बाटो थाहा भइहाल्छ होला नि आउनुलाई।
थुक्क भिडियो खिच्दैछु ढार नक्कली डुप्लिकेट भोले बाबा भएपछि यस्तै हो क्या। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। शिवजीको भक्त भएर मेरो घरमा चाहिँ ऊ ले शिवजी प्रकट हुनु भएको छ। आउनुहोस् हेर्न, आउनुहोस् आउनुहोस्, जति लुके म देखाउँछु। शिवजी प्रकट हुनुभयो।
ध्यानमा हो? ध्यानमा।
ध्यानमा बस्नु भएको थियो अघि। लट्टा जट्टा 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 हेर्नु नि जट्टा राम्रो राम्रो लागेन शिवजी जस्तो तपाईँलाई लाग्यो है। अब आज हाम्रो यता सरसफाइ पनि भयो, शिवजीलाई हेरिहाल्नु भयो होइन। अब यता हाम्रो सरसफाइ पनि भयो। किन सरसफाइ भयो भनेर भन्दाखेरि चाहिँ किन के कारणले कसरी जाँगर चल्यो भनिदिनुहोस्, तपाईँ भनिदिनुहोस् आज कसरी जाँगर चल्यो?
बिहान उठ्यो। बिहान उठ्यो, बिहान उठेर मलाई जाँगर नचल्ने होइन, जाँगर चल्छ। मलाई एकजना मसँगै काम गर्ने सक्ने मान्छे भएपछि मजा लाग्छ काम गर्न। अनि त्यसपछि बिहान उठेर फोन गरियो साथीलाई, मित्र आउनुभयो महादेव स्वयं मेरो काम गर्नको लागि। अनि त्यसपछि यहाँ आएर दुईजना मिलेर मस्तसँग यो झ्याङ केराको सब निकाल्यौँ, अनि टिपेको अलिकति उ त्यहाँ बचेको त्यहाँ टिप्यौँ। अनि त्यसपछि यो भाँटाकुटी सब थन्काएर अब चाहिँ पालो भनेको बिहानदेखि काम गरेको हजुर साउनीले एक छाक दिएको छैन खाना, भोक लागिसक्यो। अब कुखुरा काटेर बल्ल खा भन्छन्, कतिखेर खाने कतिखेर काट्ने कतिखेर अगाउने भन्ने।
कुखुरो चाहिँ म दिउँला ल छानेर साथी।
ल ल
है साथीहरू म दिउँला साथी छानेर कुखुरो चाहिँ ल। मलाई त माया पो लाग्यो। छ्या बिचरा काट्ने हो साँच्चै? हँ?
अँ।
मासु किनेर खाऊ ल्याएर। ती तपाईँले काटे हो टिन्टा? अनि पापी हुन्छन् भोले बाबा पनि, नक्कली डुप्लिकेट भोले बाबा भएपछि यस्तै हो क्या।
म बाबा चाहिँ होइन, आस्थावान चाहिँ हो, बाबा चाहिँ होइन।
डुप्लिकेट। जिस्केको हो अनि कसले चाहिँ बाबा भने त। कालु, ए कालु, वाह मेरो कालु त लड्यो यहाँ आइसी एक्टिभ बाखा।
उता जा त बाबु छ।
अस्तिकै ठाउँमा। नेपाल एपिएफ स्कुल किर्तिपुर। स्कुल जानु पर्दैन, त्यो अस्तिको बाटो थाहा भएपछि त त्यो खोलाको बाटो थाहा भइहाल्छ होला नि आउनलाई। यो एपिएफ अगाडि हो कि माथि नै हो?
माथि हो त्यो।
यो माथि ए हामी बाटोमै हुन्छु, बाटोमै हुन्छु, त्योभन्दा अगाडि।
पर्दैन कि हामी बाटोमा।
के अरे ला के अरे भइसक्यो। ल अब चाहिँ हाम्रो अन्तिम घडीमा छ तरकारीको। ए काउली, यता पनि काउली कस्तो राम्रो फल्यो। यहीँको चाहिँ हामीले फल्दैन भनेको थियो है। यहाँ पनि हेर्नु न कस्तो राम्रो फल्यो। यहीँको चाहिँ फल्दैन भनेको, यहीँको चाहिँ यस्तो राम्रो फल्यो। बन्दा पात लाग्दैछ। अब 3वटा काउली, 4वटा बन्दा, अनि त्यहाँको बन्दा काउली चाहिँ हामीले खाइसक्यौँ, बन्दा पनि। सो अब तरकारीको एक्जिबिसन लास्ट हो। अब यहाँनिर हाम्रो भरत सरले चाहिँ खुकुरी कहाँ पोल्दै हुनुहुन्छ है। पुरा सेकाइदिनु भएको, चिसो लाग्यो भनेर चाक साक पुरै गोल्टे पारी पारी। अब हो त नि, अनि ऊ त्यसै त गर्दै हुनुहुन्छ त। ऊ आफ्नो हात पनि पोल्दै, चिसो लाग्यो भने तपाईँ नि अगेनामा यस्तो गरेर बस्नु, डाइरा साइरा हराउँछ नि। त्यो आमाहरूले सिकायो होला नि गाउँमा।
अघि फोन गरेर सिकाउनु भएको थियो। आज विशेष दिनको दिन चैते दसैँ हाम्रो।
कुखुरा काटेर खाएँ भनेर थाहा भयो होइन चैते दसैँ भनेर।
हाम्रो लागि भयो, तपाईँ भेजिटेरियन, तपाईँको लागि त्यही काउली ठिक छ।
उतापट्टि पल्लो खुट्टातिर गएर भइहाल्छ।
ल ठिक छ। आज मासु नखाने भन्दा नि बिर्सिएछ चैते दसैँको दिन त।
मासु नखानेलाई के
आज 26 अप्रिल होइन त, ए के अरे मार्च होइन त, 26 मार्च कि 25 मार्च हो। जे होस् आजको दिन त छोरीलाई टिका सिका लाएर झन् कस्तो होला, कस्तो भयो। अब मलाई कस्तो पिर लाग्यो। चैते दसैँको दिन त बच्चाहरूलाई त छोरीहरूलाई त कति दक्षिणा दिन्थे मेरो बाबुआमाले, 5 रुपियाँ 2 रुपियाँ डबल। पहिला तपाईँ यसमा जागिर गर्नुहुन्थ्यो क्या हो?
मेरो कामै यही गरेँ मैले पहिला।
कसम हो कि जिस्क्या पुरा उदाएको छन्, उदाएको छन्।
हुर्के मान्छेले हाँसिया उदाउन आउँदैन त, काट्ने नै त्यही हँसिया।
अनि? त्यही पनि ओरिजिनल पऱ्यो फेरि।
कुखुरा कटफिट भयो, मजाको मिठो मासु, धेरै बोसो पनि रहेन रहेछ, तर अब बोसो त अलिअलि भइहाल्छ।
कति भयो, 1.5 किलो?
चोखो मासु त छ 1.5 किलो।
तपाईँ त नापेर कालुले खायो होला एक पाउ जति त।
खायो, आज खायो छोरीले।
मेरो लागि स्पेसल के पाक्दैछ बुढो? थुक्क भिडियो खिच्दैछु, ढ्वार
उसले बाद भने यहाँ के कुरा गर्ने यार, बच्चा बच्ची जस्तो कुरा गरेर बस्छ यहाँ, घरगुडुक भइरह। पार्नु नि के त्यो पुरा लुकाएर पार्नुपर्छ र पाद आउँछ त सबैले पाद त्यत्तिकै पाद भन्ने।
भिडियो खिचेको ढ्वार पारे यार उता। अब त्यो हाल्नु कि नहाल्नु साथीहरू, म कन्फ्युज भएँ।
हाल्ने गन्ध त आउँदैन नि।
मेरो लागि के?
तेरो लागि एक झापड दिन्छु म, भयो।
मैले के खाने भन्नु न?
झापड खाएकै मिठो हुन्छ, धेरै भयो नखाएको। खोइ चाबी खोइ?
कहाँ जानु लाग्यो तपाईँ?
उल्याउनु पर्छ खुर्सानी।
मरमसला।
चाउमिन चाउमिन।
यसलाई चाहिँ इन्डियामा चाउमिन भन्छन् भन्दै हुनुहुन्छ है अघिदेखि। पदुवा औ पदुवा।
ऊ छ बाहिरै छ चक्कु।
पदुवा औ पदुवा।
पदुवा पदुवा होइन त, पदुवा हो।
पदुवा।
रातभरि घुर्ने रातभरि पाक्ने।
Same to you. Thank you पदुवा।
है त कटिङ फिडिङ सब सकिसकेपछि अब इटिङको बेलामा इटिङ गर्नुभन्दा अगाडि पकाउनु पर्ने हुन्छ। सो हामी पकाउनुको लागि तयारी गर्दैछौँ। कुकर सानो छ, थोरै यसमा पाक्छ, त्यसपछि अरू चाहिँ झिर र सिलमा पोलेर खानेवाला छौँ। So first of all starting गरिदिन्छु म यो प्याज हालेर।
पात्दै चाहिँ नपकाउने अघि जस्तो।
ल मम्मी तिमी बनाऊ ल, नपादिकन ल।
छोडा अघि ढर ढर कसम बल्ल मजा आयो भन्दै थिएँ, कसम त्यहाँ छ नि भिडियोमा।
ए झुट यो रहेछ भने
ल कसम छ, यिनले डिलिट गरिदिन्छन् फेरि त्यस्तो फुटेजहरू।
ल कस्तो मजा आयो ल, यतिसम्म भने रहेछु पाद्दाखेरि भने मैले जिन्दगीमा म पाद्दिनँ, बोझै लगाएर बस्छु म ल।
गर्दै पातेको थियौ कि जे होस् मजा आएन भने पनि
उसले चाहिँ राति पाद्न पनि उनी घुर्न नि उनी रातभरिमा नसुत्ने, पादे पाद्ने अनि मुख छोपिदिने कि, मुख छोपिदिने।
मैले पातेँ। ए आमा यस्तो तपाईँ हो पदुवा रातभरि कसम रातभरि पात्ने।
ल
ल अब मलाई दोष लाग्छ, म पातेको पनि रेकर्ड गरेर हाल्छु, म त्यो घुरेको पनि हाल्छु। अब हेर्नु न राति कसम
ल, यो पाद्ने कुरा प्राकृतिक then हो, यो झगडा चाहिँ नपारौँ, मिलाएर पाद्नु होला,
होइन। अब जे होस् मलाई आरोप लाउनु भयो नि त।
गन्ध नआउने हिसाबले पातिदिनु होला।
बाबा यो ढुङ्ग्रो खोइ यहाँ फुक्ने,
ढुङ्ग्रो बेचिदिएको जस्तो पैसा सकेर ल।
खोइ त ढुङ्ग्रो बोल्दै बोल्दैन।
अनि भान्सारीले ले खोज्नु पर्यो त के के चाहिन्छ भनेर,
चकटी दिन एउटा बस्ने,
आफै ल्याएर बस्नु। यो त भिआइपी कुक ल्याए जस्तो भएन त बाहिरबाट, सब व्यवस्थापन गरिदिनु पर्ने, काटिङ चपिङ पिटिङ।
मासु बनाउने भेजिटेरियन कुक होइन फेरि।
मासु ल्याउने अगाडि राख्ने।
हजुर के कस्तो अचम्म। त्यही भएर नि महँगो पर्न गयो क्या कुक ल्याउँदाखेरि, भेजिटेरियन कुक ल्याउँदा पनि महँगो पर्न गयो। मासु खाने ल्याइदियो भने दुई पिस खुवाएर पठाइदिनु हुन्थ्यो।
तिमीलाई त उसले फेरि ओरिजिनल मेरो शिवा भगवान्ले तिमीलाई सराप चलाएको जस्तो गर्यो।
यसलाई कति पर्छ रे यो, कतिको रे यो त्यो उताको?
के यो तपाईँको रेस्टुरेन्टमा 1000मा पाउने, हामीले यहाँ 130-40 हेरी हेरी दिन्छन्। त्यही हो ओरिजिनल, तपाईँले भनेको कुरा हो यो। ल यसको लागि thank you so much हजुरलाई। यहाँ तपाईँको रेस्टुरेन्टभन्दा सस्तै पर्छ, त्यही भएर यहाँ किनेको।
ल
कहिले पकाएर कहिले खाने। ल आए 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 पाहुना आए, पाहुना पाहुना बाटो बिर्सेर ऊ पाहुना आइपुगे है।
नदेखा है, नदेखा।
ल पाक्दैछ
पाहुना आए साथीहरू, हाम्रो घरमा पाहुना थपिनु भयो। बाटो बिराएर उहाँ कहाँ पुऱ्याएर म पाहुनाको लागि यहाँ रमाइलो मिठो खानेकुरा पकाइदिँदैछु।
रेडबुल पनि यति चिसो ल्याउने हो त?
त्यो चिसै फ्रिजमै राखेको थिएँ क्या।
स्पेसल गिलास चाहिँ
एक्सट्रिम हो कि रेड बुल हो? एक्सट्रिम जस्तो
रेड बुल एक्सट्रिम यताको त्यो रेड बुल
यो मेरो रेडबुल, तपाईँको
चेयर्स चेयर्स।
गिलास नभए यस्तो हरिबिजोग छ।
गिलास भएको मोल्न झ्याउ आएर फोहोर छन् क्या।
ए
यहाँ त मोल्ने त म हो कि थुपारेर राख्ने अनि चम्मच छ चम्मच छ यहाँ बस्नु।
मासु पनि थुप्रै छ यहाँ चाहिँ।
पाहुना आयो भन्नु परेन भनेर।
परेन, कसले खाने हो?
पाहुना आइसक्नु भयो, बाटो बिर्सी बिर्सी बिराई बिराई फेरि पाहुना त आउनु भयो।
त्यो मेरो रेडबुल है, त्यो नखानु होला, मेरो रेडबुल हो त्यो।
रेडबुल त म खाँदिनँ नि।
ल
पाहुनासँगै फेरि एङ्गोमा आउनु भएको चार्जर छ भन्दै साथी बोकेर आउनु भएछ। यहाँ कोहीसँग चार्जर नै यहाँ
मोबाइल अफ भएछ, राइड कम्प्लिट गर्नु पर्यो क्या।
पऱ्यो रे, अँ त्यस्तै भयो होला।
बिचरा। अनि यहाँ चाहिँ सबजना धनी फेरि
चार्जर आजै फेरि चार्जरै नबोकी हिँडेको छु फेरि मैले।
तपाईँ फेरि टाइप सी बोक्नुहुन्न नि त आइफोन।
कसरी चलाउने चलाउनु बाबा,
टाइप सी पनि छ नि त त्यसमा।
ए
यति सानो कुकरमा त कसरी पाक्छ है यो?
अहिले ऊ हुन्छ त तल जान्छ।
पोलेर खानु पर्यो।
पोलेर खाने राखेको होला नि।
म ठुलो कुकर ल्यायो भने ल्याइदिँदैन नि म, 3-4वटा कुकर छ घरमा।
पाक्न चाहिँ त्यसमा पनि पाक्थ्यो, तर सिटी लगाएको स्वाद आउँछ भनेर हो क्या।
सुपमा स्वाद आउँछ कि लोकल कुखुरा चाहिँ।
मलाई चाहिँ जोगी भने पनि ठिक्कै हुने रहेछ, भात बनाएर खान बोकेर हिँड्दा।
यो छोरीलाई जाउलो बनाउन किने कुकर बाउ जोगी भएर हिँड्दा बोकेर हिँडेको यहाँ। अब तपाईँ लिएर जानु त्यसपछि।
जो जसको हातमा पऱ्यो त्यो जोगी हुन्छ है फेरि।
छोरीलाई जाउलो बनाउन किने कुकर छैन टमाटर
टमाटर हाल्यो, हाल्दे सबै हाल्दै एकैचोटि
केही यस्तो गरेर खिचा घरिघरि यहाँ नि खिच्नु न।
मासु त देखाइसक्यो नि अघि, त्यत्रो काटेको उ गरेको।
मासु देखाएर यहाँ टमाटर हालेर देखाउनु भने नि
मामा टमाटर पनि कति रातो हो यो, लोकल हो यो किर्तिपुरको?
एकदमै लोक आफ्नै गरेछ बारीको।
ए
आफ्नै गरे सवारीको भन्न जाने नि त्यति हो। ऊ त्यहाँ छ अलिकति, अनि ऊ त्यहाँ अलिकति पछाडि। तरकारी त यहाँ कति फल्यो कति फल्यो कति खाइयो।
कति खाइयो कति खाइयो। भरे म जाँदाखेरि यो 5-7 वटा बोकेर हिँड्छु है धनियाँ।
के धनियाँ
लसुन लसुन लसुन
धनियाँ कि
लसुन हरियो
लसुन
उ त्यो बोट चाहिँ बोकेर नि के।
बोट बोट त्यही त।
कस्तो होला बिचरा, पोटी लाग्न दिउँ भनेको पोटी नलाग्दै आँखा लगाइसक्यो।
अब यो कटेजमा
लानु लानु लानु,
लास्ट सेकेन्ड टाइम होला हामी अब एकचोटि बसाइ हुन्छ हाम्रो, फेरि एउटा भाले बाँकी छ।
लास्ट सेकेन्ड टाइम होइन, तपाईँ त पहिला नै आउनु भयो।
होइन, अब अन्तिम भन्ने यो कटेज हुन्जेलसम्म यो अब घर बन्दैछ
अब हुने भनेको क्या यो कटेजमा, कटेज हुँदासम्म।
त्यस्तो नभन्नु न मलाई, हिजो नभन्नु न, हिजो हिमेश सरलाई मैले भत्काउनु पर्यो, अब सुरु गर्न घर हामीले काम गरौँ न, पछि अरूलाई भत्काउनु दियो भने पैसा तिर्नुपर्छ भने मैले होइन।
चाँडै घर।
अनि मलाई त राति सुत्ने बेला त यति रुन मन लाग्यो, यति रुन मन लाग्यो, खोइ किन किन भने झन् हिमेश सरलाई
खास म पनि भत्काउन चाहिँ त्यही आयो, तर अरू भत्काएँ। भत्काउन मैले चाहिँ पनि यही सोचेर आयो। ठिक छ, अब यो हामी एक टाइम नाइट बस्नेछौँ यो बिल्डिङमा, अनि त्यसभन्दा
ओके,
म पनि बस्ने हो एक टाइम,
पछाडि अनि ठ्याक्क पारेर घर बनिसके पछाडि आइन्छ।
छोरीको नि फेभरेटै हो फेरि यो ठाउँ।
अनि फोटो खिच्ने हो, अनि बल्ल भत्काउने हो क्या।
ल ओके, ल
ल त ल
ल ल
यता बाटो बिराएर आउने मान्छे दोस्रोचोटि आउँदा नि नथाहा पाएको रे।
बाटो बिराएर म त कुन चाहिँ लाटो आउनु लागेछ।
चलाउने म होइन, चलाउने म होइन नि त।
नमस्ते गर भनेको कसैलाई नमस्ते गर्दिनँ, म टाउको काटिदिने रे, कुखुरा काट्दै रे उसको।
छोरी आऊ, काटेको छैन त्यहीँ छ त, देखाउ न। एउटा त स्यालले लयो त, चोरले अहिले अस्ति हाम्रो सिलिन्डर चोरेको चोरले लगेर गयो नि एउटा कुखुरा, कच्चोमा रोको नि, अनि मेरो कुखुरा खोइ भनेर।
तिमीले काट।
ल आऊ आऊ आऊ, छोरीलाई जुस ल्याइदिएको छु नि मैले। चाहिँदैन? माया लाग्दैन मेरो?
कति पिर थियो बाबाले कुखुरा काटे भनेको रिसाइरहेको छ।
छोरी दुब्लाउँदै गएको हो।
नबोल कोही पनि अब।
के गरेको छोरो?
गोल गोल गोमा
के हो?
यो भित्र राख्नु पर्यो।
What is that?
माटोको पानी भएर।
भित्र पानी आएर?
होइन, यो उडायो।
ए हस् हस्, अब भित्र
ल साथीहरू,
Mommy, ball,
accountant sir बोल्नुहोस्।
म त नबोल्नु, म त बोल्दिनँ धेरै।
oh ball, oh ball. This is say oh ball.
ल अब पाक्दैछ अन्तिम सेकुवा।
त्यही हो बोलेको, पाक्दैछ अन्तिम सेकुवा। तपाईँ चाहिँ हे हे हे, तपाईँ चाहिँ खाँदै
म
अन्तिम सेकुवा खाँदैछु,
यता बोल्छ,
अन्तिम सेकुवा अरे। हजुर यहाँ पाक्दैछ, यो चाहिँ कसले खानु?
यो पनि मेरै हो।
अनि अन्तिम भन्छ त त्यसलाई।
बाँडीचुरी हो, मेरो मात्र भन्न मिल्दैन, बाँडीचुरी।
बाइक चलाउँदै चपाउँदै लाने हो त।
यता हेर्नु न भनेको कति उता फर्केको भने जति गर्लफ्रेन्डले कहाँ मर्या थिस् त्यो भन्छ भनेर उता फर्के।
गर्लफ्रेन्डै छैन अनि त्यहाँबाट
हामी गर्लफ्रेन्ड नभएर आएको मान्छे,
त्यो भएर चाहिँ यसरी यहाँ आउँछ त।
त्यसो थाहा पाए त म खिच्दै खिच्दिनँ फेरि त, गर्लफ्रेन्डले कराउँछन् भने त टिठ लाग्छ क्या मलाई।
छैन गर्लफ्रेन्ड
चुप्प लागे सबजना यहाँ भिडियो खिचे, नभए अघिसम्म कति कुरा आइरहेको थियो,
हाम्रो। फेरि अन क्यामेरा अलि गफ हुँदैन क्या, अफ क्यामेरा हुन्छ। त्यही भएर
मम्मी बुवाले बिहा गर भन्छन् भन्ने कुराहरू, त्यस्तो न अरू चाहिँ होइन।
भन्छन् भन्न त अब
बिहे गर्ने उमेर भयो, छोरा नबिग्रोस्,
यता हेर्नु के कति उता फर्के, यता खिचेको छु म।
मान्छे हेर्दा मात्र सानो, उमेर चाहिँ 27 पुग्यो।
27
अनि मान्छे
तपाईँ त 20-21 वर्ष जस्तो देख्छु त म त। हो
हेर्दा मात्र सानो, उमेर पुग्यो, बाबाले बेगर भन्छ, एक्लो छोरो हो फेरि।
है, रमाइलो रहेछ तर बिहा गर्नेलाई त काइदै भएभरको सबै पहिला गयो भने नि।
अहिले चाहिँ छोरीको मम्मी चाहिँ तडपिएर बस्नु भएको, कहिले गर्छ यसले।
सुन्नु न, एक्लो छोरो र पहिल्यै गयो भने पनि सबै बोकेर हिँड्न पाइँदो रहेछ।
त्यही भएर अलिक सोचेर बिहे गर्नुपर्छ, बोकेर हिँड्यो भने टेन्सन हुन्छ।
हो त्यो चाहिँ हो है, त्यो चाहिँ हो, कसम हो, त्यो चाहिँ हो, सोचेरै बिहा गर्नुपर्छ।
छोरी यहाँ आऊ।
बिहा गर्दा चाहिँ साथीहरू कसम सोचेरै बिहा गर्नुपर्छ, त्यो चाहिँ म पनि भन्छु मनदेखि नै।
बरु 1-2 वर्ष ढिलो गर्ने, ठ्याक्कै 31 वर्षमा गर्ने, अब 4 वर्षपछि बिहे गर्ने हो फेरि।
ढिलो गर्ने।
हो साँच्ची भने
ट्याक्क 31 लागेपछि ट्याक्क बिहे गर्ने।
बिहा ढिलै गर्ने बरु सोचेर चाहिँ गर्नुपर्छ, म नि भन्छु।
म चाहिँ गर्दिनँ, यो दुनियाँ पुगिसक्यो।
अब गर्लफ्रेन्ड बनाएर हिँड्ने होला अनि के बिहा हुन्छ त?
गर्लफ्रेन्ड त हुन्छ, केटी साथी सबैको हुन्छ, लाइफ पार्टनर साथी छैन।
मन मिल्ने साथी अहिलेसम्म भेटेको छैन भने
साथी छन्, केटी साथी।
अङ्कल निकालिदिनु त छोरीलाई गएर,
के निकालिदिनु पर्यो?
त्यो हेलमेट खस्न लाग्यो भनेर पिर भयो उसलाई
ए हेलमेट भित्र राख्नु।
हेलमेट त
जाँदा त आज लुथ्रुकै होला जस्तो छ के।
पानीले।
पानी पर्दैन।
पानी पर्दैन,
बुढोको चाहिँ केही भनाइ छैन,
पानी पऱ्यो भने
पानी पर्दैन,
फु गर्नु भएको त।
सिधै सबिनको है।
पकाउनु पर्यो,
आफ्नो बिहा भएर 4 वर्षकी छोरी भई साथीभाइलाई केही भन्नु छैन?
दुईवटा प्याकेट ल्याउने, एउटा पैसा दिने हिँड्ने।
बिहे नगर भन्छु, अरू केही नै।
हो,
बिहा नगर भन्छु रे हिमेश सरले त साथीभाइलाई।
म त बिहे नगर भन्छु,
अनुभव बटुल्या मान्छेलाई
साँच्ची भनेको बिहे नगर भन्छु।
अनुभव बटुलेको मान्छेको फेरि कुरा नि सुन्नुपर्छ फेरि।
यदि मैले अर्को जन्ममा लिएँ भने म जिन्दगीभरि कुमार केटो भएर बस्छु, म बिहे गर्दिनँ म।
होइन। फेरि तपाईँ अर्को जुनी
होला होला, आफ्नो चाहिँ 4 वर्षको छोरी भइसक्यो, अरूलाई चाहिँ बिहा नगर।
बिहे गर्नु पऱ्यो भने म चाहिँ केटी बनोस्, तपाईँ केटा हुनु होला।
दुईजना अनि आगो फुक्ने, यसरी पोल्ने, खाने, यस्तै टरोमा दुईजना।
भरत, म त बिहे गर्दिनँ म। यो जस्तो तनाव त जिन्दगीमा मैले कहिल्यै भेटिनँ हो।
होइन, तनाव भोग्नुपर्छ जिन्दगीमा,
होइन, पाठ त सिकाउँछ होइन, तर त्यतिसम्म पाठ सिक्नु जरुरत छैन कि, मैले सबै सिकाएको छु, चाहिएन मलाई
अनुभव।
सिक्नुभन्दा धेरै धेरै सिकियो।
यति।
त्यो त म जस्तो छुच्ची श्रीमती भएर पो सिक्यौ त पाठ। म जस्तो छुच्ची, म जस्तो भरत, म जस्तो छुच्ची श्रीमती नभएको भए जिन्दगीमा बाटोको बास हुन्थ्यो, त्यो पनि सम्झ।
उसको सोधियो
यसरी चाहिँ नभने हुन्छ ल प्लिज, बाटोको बास चाहिँ हुन्न, हामीसँग इनफ छ यतिसम्म।
सरी ल,
होइन, बाबुआमाको सम्पत्ति त इनफ होला, आफ्नो
होइन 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 होइन, यो चाहिँ हुन्न, यो बाटोको बास चाहिँ हुन्न होला।
हुन्न।
श्रीमतीबाट टाढा, बच्चा बच्चीबाट टाढा, यो कस्तो बाटोको बास हुन्छ त? मेरो बाटोको बास हुन्छ?
100% हुन्थ्यो घमण्डले।
हुँदैन होला।
तिम्रो 4 पुस्ता किन्ने सम्पत्ति छ हो मसँग, 4 पुस्ता अहिले पनि किनिदिन्छु म चेकमा लेखेर, अहिले पनि।
त्यो केसैले होइन, केसैले होइन, तिम्रो घमण्डले, घमण्डले, तिम्रो घमण्डले के
यो चाहिँ नभन, गलत हो क्या यो घमण्ड होइन, यो पनि तिम्रो घमण्ड हो फेरि, तिमीले भन्नु चाहिँ यो गलत हो क्या।
गलतै हो त।
साँच्चै भने भनाइको मतलब म बिग्रिएँ भने त मेरो बाबाले त त्यतिकै छोड्दैन होला नि त, लगेर जान्थे, मलाई पुग्दो छैन त यही
त्यही भने त तिम्रो घमण्डले न बाबुआमालाई टेर्ने, बाबुआमाको नि केही चाहिँदैन, आफूले कमाएको नि केही चाहिँदैन, स्वास्नीले कमाएको नि केही चाहिँदैन, घमण्डले।
होला। घमण्ड चाहिँ बढी भयो होला, it's okay, म मान्छु। तर यो होइन कि मैले भने बाटोको बास चाहिँ पक्कै पनि मेरो मजाको होटलमा हुन्थ्यो होला, 5 स्टारमै हुन्थ्यो होला, बाटोको चाहिँ हुन्थेन।
हुन्थ्यो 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 100%।
योभन्दा अगाडि पनि मैले 1 रुपियाँ नकमाउँदा पनि म 5 स्टारमै, 3 स्टारमा, 5 स्टार होइन 3 स्टार 2 स्टारमै बस्थेँ म, पोखरामा बस्थेँ।
ए हो, यो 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 3 स्टार, यो 3 स्टार यही हो है साथीहरू, 3 स्टार हिमेश सरको यो यही भन्नुहुन्थ्यो ल, केही नकमाउँदा 3 स्टार।
होइन, यो चाहिँ केही पनि
ल ओके डन, नरिसाउनु ल। फाइनली
अहिले चाहिँ तैँले हेपेको हो नि त मलाई।
हेपेको मैले, अब यस्तै आउँछ के कुरा हेपेको भनेर।
बाटोको बास हुन्छ त, अनि तेरो बुढोको बाटोको बास हुन्छ?
बुढी हुँदा हुँदै
देखेको छैन
बुढी हुँदा होइन के, बाउ आमाले आइज आइज।
होइन भन्दा पनि ए बाबा नभए नगए पनि बाटोको बास हुन्छ। म मेरो चाहिँ बाटोको बास भयो भने त जिन्दगीमा कोही पनि पर्दैन त, कसैले पनि कमाउनु सक्दैन। मेरो बाटोको बास भयो
मेरो के हाल होला?
यता बिजोग छु, जोगी बन्न अब एक महिना बाँकी छ।
ऊ त कुकर कुकर, ऊ अघि नै कुकर मागिसक्यो, कुकर लिएर जाऊ। यो भरत सर, ऊ यो कुकर अघि नै मागिसक्यो, तपाईँ नआउनु अगाडि नै
भने।
होइन, अघि म आउँदा नि भनिसकेँ,
मण्डली के भन्छ अरे त्यो जोगीले
हो।
म आउँदै भने
मार्ने उसलाई के भन्छ अरे? जोगीले मार्ने भाँडोलाई के भन्छ?
खै त्यसलाई के समाउने भन्छ
हिमेश सर जोगी हुँदा यो कुकर, भरत सर जोगी हुँदा यो कुकर, अनि हजुर चाहिँ जोगी हुने कि नै?
के भाँडो भन्छ?
म हुँदिनँ, म लामा हुन्छु।
वा बरु लामा हुन्छन् होला फेरि।
लामा वा तामाङ होला नि।
जोगी हो।
तामाङ हो, ओरिजिनल तामाङ।
अर्को बनाउनु
एक दिन चाहिँ अब चट्ट मिलाएर सबैजनाको छुट्टी होस् होइन, अनि मिलाउनु पर्यो।
छुट्टी त अब त्यस्तै हो, मिलाउने मात्र।
मिल्न त मिल्दैन, मिलाउनु पर्यो। मिलाएपछि मिल्छ। साथीभाइको लागि छुट्टी नमिले कहिले मिल्छ त होइन? मिलाउने भनेको साथीभाइको लागि त हो नि, कि गर्लफ्रेन्डको लागि कि साथीभाइको लागि समय मिलाउने भनेको त्यही त हो।
गर्लफ्रेन्ड छैन के हो रे, हामी
अब गर्लफ्रेन्ड छैन भने साथीको लागि मिलाउने। अनि चट
हामी रन्डो।
रन्डो हो।
यस्ता रन्डोलाई हेर्दा त कसम यो दारी चाहिँ निकालेर यहीँ झस्दिनु जस्तो लाग्छ क्या।
गर्लफ्रेन्ड भएको भए यसरी आएर बसेर खाइन्थ्यो।
अस्ति कहिले
भरत यस्तो गर न एकचोटि, म चाहिँ गर्छु ल भाइ, ल ट्राई गरौँ त, ल ल ट्राई गरौँ न।
अहिलेसम्म गर्लफ्रेन्ड लिएर आएको
अस्ति 12वटा दारी सँगै निकाल्यो भने झन्डै त्यसको कपाल जलाइदियो, कपाल जलाइदियो भनेर टिकटकमा हालेको थियो त, कपाल जलाएको।
निकालिदियो।
भरतले
12वटा दारी उखालिदियो भनेर त्यो।
यस्तो समायो लम्म 12वटा थियो।
क्याम्म दाले
अनि मेरो बालो आगो लगाइदियो पछाडि।
बस बस ल,
योभन्दा बढी नबोल, मेरो यही भएको अलिअलि दारीमा आगो लगाइदिनु भेट छैन फेरि।
बोल आमा, त्यस्तो हुन्न। उ यहाँ राख ल, यहाँ साह्रो हुन्छ, यहाँ ल्याउ त, यहाँ ल्याउ त।
छोरी डेन्जर हो नि, छोरीको पावर्स खतरा छ नि। Look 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 my powers baby.
मलाई देऊ न, मलाई यस्तै देऊ न मलाई दादा।
Okay ल चिकन खाएर आउँछ ल है। Come on.
Himesh sir
के भएको?
ल नफाल ल, फाल्नुहुन्न ल।
त्यो पनि समाता, त्यो पनि पापा पनि।
अब यो के भयो त?
अब के गर्ने?
के भयो त?
यता छोडे।
यो के भयो त? उता दादाले समाते, बिचमा बाबाले
मन छोडिदिउ ल।
बाबासँग या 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 या।
यस्तो गर त।
मेरो छोरी पनि यस्तै छ, यस्तै गर्छ यार।
छोरो को छोरो? बिहाै नभई कुन चाहिँ छोरो फेरि?
छोरी छोरी भनेको।
कुन छोरी बिहाै नभई ल भन्नु पर्यो।
कुन चाहिँ?
छोरी।
होइन, भन्नु पर्यो कुन छोरी, कसम बिहाै भएन छोरी भन्नलाई।
छोरी पनि शङ्कास्पद त भयो है फेरि।
अँ न।
मेरो दाइकी छोरी पनि अथवा मेरो भाइकी छोरी पनि भए।
मेरो छोरी हो, मेरै भन्यो भने।
यति यति नभने फोन काट्दैन।
अनि? लौ छिटो है, यहाँ म यहाँ फोन ए आमा।
ल काट ल त्यो।
शान्तिलाई आऊ त।
कता यो कुन हो मेरो?
यो।
होइन, तिमीले किन नदिएको?
ले।
अङ्कललाई हान्नु न। This is bad हो नि फेरि छोरी।
दिएको होइन त।
सरी भन।
दिँदैन अनि मलाई के गर्छ के गर्छ के गर्छ के गर्छ के गर्छ के गर्छ।
सरी भन।
सरी भन।
यता हेरेर।
अब।
Sorry.
I don't like it.
भन्यो नि मेरो छोरीले सरी। ओके, मेरो छोरीले अङ्कललाई सरी पनि भन्यो। स्कुलबाट आयो आज चैते दसैँ, मम्माले पापाले
चैत्य। तैत्य होइन कि चैत्य।
होइन, चैते दसैँ। पापाले नि बिर्सिनु भयो, हामीले नि बिर्स्यौँ।
है। हे यो।
त्यही भएर मेरो छोरीलाई आशीर्वाद दिनु भुल भयो, तर मेरो सट्टा मेरो बाबाले दिनुहुन्छ आशीर्वाद।
Bye bye.
Okay, bye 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 भन्नु।
बाई बाई भन छोरा।
बाई।
यता हेरेर, यता।
Uncle aunty.
Bye bye.
Bye uncle aunty.
Subscribe भन्छ।
Subscribe.
I love you.
I love you.
ल हजुरहरूलाई नि सब्सक्राइब, I love you नयाँ भ्युवर्स, बाई बाई।